जुन एजेन्डा बनाउनु भयो नि, गैर सांसदलाई चाहिँ संसदमा प्रवेश गर्न दिनुहुन्न भनेर जुन कुराहरू भन्नुभयो र उहाँहरूले निष्कासन गरेका 14 जना सांसदहरूलाई चाहिँ संसदमा प्रवेश गर्न दिनु हुँदैन भन्नुभयो, त्यो नितान्त गलत कुरा हो। किन भन्दाखेरि चाहिँ सभामुखले रुलिङ गरेर त्यति बेलै हैन उहाँहरूको माग दाबी पुग्दैन भन्ने कुरा त फैसला गरिसक्यो नि त हैन। त्यो फैसला भएर पनि अब यहाँ निर्वाचन आयोगले पनि अलग दलको मान्यता दिइसके पश्चात यसको कुनै औचित्यतै छैन हैन। अब उहाँहरूलाई चाहिँ 14 जनालाई निष्कासन गर्ने जुन कारबाहीको कुरा छ त्यसका लागि त प्रतिनिधि सभा ऐन, त्यसै राजनीतिक दल सम्बन्धी ऐनको दफा 28 मा यो कारणले गर्दा निष्कासन हुन्छ भनेको छ नि हैन। संसदमा चाहिँ अब प्रधानमन्त्रीको छनौट हुँदाखेरिको कुरा अर्थात् सरकार निर्माणको कुरामा, संसदको चाहिँ कुरामा, त्यसरी नै अब तपाईँको बजेट निर्माणको कुरामा, राष्ट्रिय अन्तर्राष्ट्रिय दृष्टिकोणको कुरामा पार्टीले व्हिप जारी गरेर हैन उहाँहरूलाई चाहिँ कारबाही अगाडि बढाएको प्रक्रिया भएको भएदेखि त्यो विधिसङ्गत प्रक्रियासङ्गत रूपमा छ कि छैन भन्ने कुरा जाँच हुन्थ्यो। न उहाँहरूले सरकार निर्माणमा व्हिप उल्लङ्घन गरेका छ, न उहाँहरूले बजेटमा व्हिप उल्लङ्घन गरेका छ। त्यसैले कारबाही भनेर पार्टीले चिठी लेख्दैमा कारबाही हुँदैन। यस हिसाबले उहाँहरूको मागै चाहिँ संविधान सम्मत छैन, नीतिसङ्गत विधिसङ्गत छैन। त्यसकारण यसको कुनै औचित्य।